जनताको अदालत मेरा लागि सबैभन्दा ठूलो अदालत हो। जन अदालतमा उभिनु जति महत्त्वपूर्ण कुरा एक आम मान्छेका लागि, एक सार्वजनिक मानिसका लागि, अझ जनप्रतिनिधिका लागि त्योभन्दा ठूलो कुरा केही पनि होइन। मैले जनतालाई जनार्दन मानेको छु। नेपालका जनताले जे भन्छन् त्यो आदेशलाई सिरोपर राख्दै हिँडेको छु। म आफूलाई मत दिने महानुभावहरूको मात्र नेता होइन। जसको हातमा सत्ता भयो उसैले आफ्नो क्षेत्रमा सोरेर बजेट लैजाने र आफ्नो क्षेत्रमा बजेट लिएर गएर आफ्नै हात जगन्नाथ भने जस्तो परिस्थिति सृजना गर्ने जुन एउटा परिपाटी छ त्यसको निरन्तरता हामीले पाएका छौँ। मैले राज्य कोषको दोहन गरेर जसरी पनि अन्य क्षेत्रको जेसुकै होस् मेरो क्षेत्रमा चाहिँ यति र उति लैजानुपर्छ भनेर मैले त्यसलाई बार्गेनिङको टुल बनाइनँ। म त्यसमा गर्व गर्न चाहन्छु। संसारभर रहेका नेपालीहरूले चितवनलाई सम्झिएका छन्। चितवनले गरेको त्यो आँट र साहसलाई एउटा आशाको रूपमा, एउटा दियोका रूपमा, एउटा फुल्दै गरेको फुलका रूपमा स्वीकार गरेको मैले प्रतिक्रिया पाएको छु। म त्यसका लागि संसारभरका नेपालीहरूलाई यहीँबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो चितवनलाई तपाईँले दिनुभएको माया, हाम्रो चितवनलाई तपाईँले देखाउनु भएको सौहार्दता र चितवनले देखाएको त्यो आशालाई यहाँहरूले एउटा आशा र भरोसाका रूपमा जसरी लिनुभएको छ त्यसका लागि म आज आफ्नो तेस्रो सार्वजनिक सुनवाई मार्फत देशभरि र संसारभर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्ण चितवनवासीका तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। पछिल्लो समय राजनीतिमा विभिन्न इतिहासका कालखण्डमा घटनाक्रमहरूले ती ठाउँहरूको लोकप्रियता या ती ठाउँहरूको चर्चा चलेको छ। विभिन्न ठाउँहरूलाई लिएर विभिन्न ठाउँहरूका काण्डहरू जोडिँदै आएका छन्। त्यो राजनीतिमा कस्तो रूपले जोगिएका छन्, तिनको सान्दर्भिकता, तिनको ऐतिहासिक महत्त्व म आज व्याख्या गर्न गइरहेको छैन। तर नेपालको इतिहासमा चितवनले आफ्नो एउटा बेग्लै ऐतिहासिक नाम दर्ज गरेको छ भन्दा मलाई गर्व लागेको छ। शान्त विद्रोह गरेर चितवनले कहीँ कतै केही तोडफोड नगरिकन एउटा नयाँ रेभोल्युसन, एउटा निलो क्रान्ति, एउटा शान्त विद्रोहको सुरुवात चितवनले गरेका कुरा म सधैँभरि मुक्त कण्ठले भनिरहन्छु, जहाँ पुग्दा पनि यस कुराको चर्चा गरिरहन्छु। म त्यसका लागि फेरि पनि सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। म आफूलाई मत दिने महानुभावहरूको मात्र नेता होइन, अन्य राजनीतिक दललाई भोट दिनुहुने र भोटै दिन नहुने अथवा कुनै पनि राजनीतिक दललाई भोट नहाल्ने सम्पूर्ण चितवनवासी, विशेष गरेर क्षेत्र नम्बर 2 र चितवनवासी दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधित्व गर्ने कोसिसमा छु। चुनावमा उठिसकेपछि कसैले जित्छ, कसैले हार्छ, कोही विजेता कोही उपविजेता हुन्छ। तर निर्वाचित भइसकेपछि उसले यी मेरा मतदाता हुन्, यी मेरा मतदाता होइनन् भनेर छुट्याउन पाउँदैन। ऊ सिङ्गो क्षेत्रको प्रतिनिधि बन्छ। मेरो कोसिस यो सिङ्गो क्षेत्रको प्रतिनिधि बन्ने कोसिस छ। कुनै राजनीतिक दलप्रति मैले आग्रह पूर्वाग्रह राखेर आफ्नो काम कारबाही अगाडि बढाएको छैन। मैले आफ्नो विवेकले, आफ्नो चेतनाले भ्याएसम्म सबैप्रति समान भाव राखेर कामहरू गर्दै प्राथमिकताहरू छुट्याउँदै आएको छु। र वितरण भएको त्यो बजेटको कार्यान्वयनको अवस्था छ, त्यो अत्यन्त चिन्ताजनक अवस्था छ। त्यस्तो चिन्ताजनक अवस्थामा बसेर विकास निर्माणमा जनताको साथ लिएर गएर आफ्नो क्षेत्रका आवश्यकताहरूलाई परिपूर्ति गर्न आफैमा एउटा ठूलो चुनौती बनेर गएको छ। चुनाव जित्नभन्दा पनि जनताको अपेक्षा विशेष गरी विकास निर्माणका हकमा अत्यन्त ठूलो चुनौतीका रूपमा रहेको छ। मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि भनेको कुरा म आज यहाँ केही उल्लेख मात्र गर्न चाहन्छु कि परिवर्तनका लागि निकै ठूलो सङ्ख्या आवश्यक पर्ने रहेछ, तर जुन सङ्ख्या हामीले प्राप्त गरेका छौँ झकझक्याउनका लागि, व्यथिति विरुद्ध बोल्नका लागि र खबरदारी गर्नका लागि, राज्य कोषको दोहन थप हुन नदिनका लागि भने पर्याप्त छ। तर हामीले सोचे जस्तो विकास निर्माणको गतिलाई अगाडि बढाउनको लागि, आफ्नो क्षेत्र र सिँगै देशको विकासको गतिलाई अगाडि बढाउनको निमित्त जुन किसिमको बजेटको प्रणाली छ, जुन किसिमको तौर तरिका छ र त्यसलाई कार्यान्वयन गर्ने र कानुनी अभावका कारणले जति फितलो छन् त्यसको प्रभाव हरेक निर्वाचन क्षेत्रमा परेको छ। कहीँ कतै यस्तो पनि लाग्छ कि यदि जनताको आकांक्षा पुरा प्रतिबद्धता कसैले व्यक्त गर्दा उसले सरकारमा काहीँ न काहीँ सहभागी हुनुपर्ने बाध्यता, त्यस्तो बाध्यकारी स्थिति सृजना भएको छ। त्यो सिन्डिकेटका कारणले जसको हातमा सत्ता भयो उसैले आफ्नो क्षेत्रमा सोरेर बजेट लैजाने र आफ्नो क्षेत्रमा बजेट लिएर गएर आफ्नै हात जगन्नाथ भने जस्तो परिस्थिति सृजना गर्ने जुन एउटा परिपाटी छ त्यसको निरन्तरता हामीले पाएका छौँ। यसपटकको बजेट निर्माणमा म सरकारमा सहभागी थिएँ, हाम्रो दल सरकारमा सहभागी थियो। म गर्वका साथ भन्न चाहन्छु, सरकारमा सहभागी हुँदा त्यो शक्तिको दुरुपयोग गरेर मैले आफ्नो क्षेत्रमा बजेट सोर्ने जुन परम्परा थियो त्यसको निरन्तरता दिइनँ। म त्यसमा गर्व गर्न चाहन्छु। मैले राज्य कोषको दोहन गरेर जसरी पनि अन्य क्षेत्रको जेसुकै होस् मेरो क्षेत्रमा चाहिँ यति र उति लैजानुपर्छ भनेर मैले त्यसलाई बार्गेनिङको टुल बनाइनँ। म त्यसमा गर्व गर्न चाहन्छु। विकास भनेको समानुपातिक हुनुपर्छ, आवश्यकताका आधारमा हुनुपर्दछ, पहुँचका आधारमा होइन। तर मलाई यो पनि थाहा छ कि हामीले त्यति धेरै मत दिएर तपाईँलाई जितायौँ, तपाईँले यहाँ के गर्नुभयो त्यहाँ के गर्नुभयो भनेर विकास निर्माणका सानादेखि ठुलासम्मका प्रश्नहरू तपाईँहरूको मानस पटलमा छ होला। एकातिर बजेटमा हात पार्नको निमित्त सरकारमा सहभागी हुनै पर्ने परिस्थिति छ, अर्कोतर्फ आम मतदाताले सरकारमा नजाओ तिमीहरू प्रतिपक्षमा बस भनेर खबरदारी गर्ने परिस्थिति छ। सरकारमा नगइकन बजेटमा पहुँच नहुने कुप्रथा कायमै भएका बेलामा यो विकास र जनअपेक्षाको बीचको पुल कसरी बनाउँछु होला, मैले आफैलाई नै धेरै प्रश्न गरिरहेको छु। तर पनि इमान्दारीपूर्वक कोसिस गर्दै जाँदा आवश्यकताका आधारमा दुईवटा बजेटमा मैले काम गर्न पाएँ। ती बजेटहरूमा आफ्नो बलबुतोले भ्याएसम्म आम नागरिकको तर्फबाट आवाजहरू उठाउँदै तिनलाई प्राथमिकतामा लिएर जाँदै केही कामहरू गर्ने अवसर प्राप्त गरेको छु। त्यसलाई सुसम्पन्न गर्ने केही चुनौती अझै पनि बाँकी छन् र म त्यसमा निरन्तर लागि पनि रहनेछु। तर स्थानीय निकाय, प्रदेश संरचना लगायतका निकायहरूसँगको सहकार्य गर्न सकियो भने यस्ता कुराहरूमा हामी निकै काम गर्न सक्छौँ। त्यसभन्दा बाहेक आम नागरिकका आकाङ्क्षा, आम नागरिकका आवश्यकतालाई प्राथमिकता दिएर विशेष गरी इच्छा कामनालाई अलिकति प्राथमिकतामा राखेको कुरा मैले निर्वाचन अगाडि पनि भनेको हुँ, निर्वाचन पछाडि पनि भनेको हुँ र आजसम्म पनि म अडिग छु। विकासको आवश्यकता सबै ठाउँलाई छ, तर मेरो निर्वाचन क्षेत्रको हकमा अलि बढी इच्छा कामनालाई छ भनेर मैले आज यहाँ उभिएर मात्र भनेको होइन। म भरतपुर उभिँदा पनि त्यही भन्छु, म कालिका उभिँदा पनि त्यही भन्छु, इच्छा कामना उभिँदा पनि म त्यही भन्छु। त्यसैले प्राथमिकीकरण गर्ने सिलसिलामा यसको कोसिसहरू निरन्तर गरिरहेको छु। मेरो कार्यकालको 3 वर्ष अझै पनि बाँकी छ। यो 2 वर्ष कस्तो भयो, के भयो, मैले भन्दा त्यो सबै कुरा यहाँहरूले भनेको सुहाउँछ, आफूले बखान गरेको सुहाउँदैन। यी विभिन्न विभिन्न परिस्थिति, आफूमाथि निरन्तर भइरहेका आक्रमणहरू, राजनीतिक प्रतिशोधका बावजुद पनि केही गर्ने कोसिस अवश्य पनि गरेको छु। त्यसको हिसाब किताब आज बुझाउनको निमित्त म यहाँ खडा भएको छु। त्योभन्दा बाहेक व्यथिति विरुद्ध बोल्ने, यहाँका खानेपानी, बिजुली, टेलिफोन टावर जस्ता आधारभूत कुराहरू र सडक सञ्जालका अत्यन्त महत्त्वपूर्ण कुराहरूमा म आफै निरन्तर रूपमा लागिरहेको छु। यहाँहरू सबैलाई जानकारी नै छ, मैले निर्वाचनका बेलामा बाचा गरे अनुसार सचिवालयलाई चुस्त सचिवालय बनाएर यहाँहरूको सेवामा 24 घन्टा उपलब्ध गराउने संरचना निर्माण गरेको छु र सचिवालयमा दैनिक दर्जनौँ मानिसहरूका समस्याहरू आउँछन् र तपाईँको तर्फबाट विभिन्न निकायमा गएर तिनलाई समाधान गर्ने कोसिस मेरो सचिवालयले यहाँ 24 घन्टा गरि नै रहेको छ। के कति सफल भयो, कति सफल भएन, त्यो तपाईँको मूल्याङ्कन होला। महिला दिदीबहिनीहरूले हिजोदेखि आजसम्म दिनुभएको निरन्तरको साथलाई सम्मान गर्दै देशमै महिलाहरूको सार्वजनिक यातायातमा उहाँहरूको पहुँचलाई सहज बनाउनुपर्छ, सम्मानित गराउनुपर्छ भन्ने अवधारणा बोकेको मैले कम्तीमा आफ्नो निर्वाचन क्षेत्रबाट ब्लू बसको अवधारणा ल्याएर महिला दिदीबहिनीहरूप्रति छोट सानो भए पनि सम्मान गर्ने कोसिस गरेको छु, जसलाई निरन्तरता प्रदान गरिएको छ। मोबाइल क्लिनिकका माध्यमबाट घर घरमा अशक्त ज्येष्ठ नागरिक लगायत मानिसहरूलाई सेवा दिएर उहाँहरूलाई स्वास्थ्य सेवा प्रदान गर्ने, उहाँहरूलाई सामान्य औषधिहरू चाहिए त्यसको पनि उपलब्ध गराउने र उहाँहरूलाई ठुलै केही कतै डाक्टरहरूको रेकमेन्ड गर्नु परे त्यसका लागि पनि परीक्षण गरी विशेषज्ञ डाक्टरहरूलाई ल्याउने क्रमलाई निरन्तरता प्रदान गरेको छु। दैनिक मोबाइल क्लिनिक विभिन्न ठाउँमा पुगिसकेपछि अब त्यसलाई अन कल, अब आवश्यकताका आधारमा राखिएको छ। कुनै ठाउँमा तपाईँले आवश्यकता पर्यो भन्ने बित्तिकै त्यो आउन सक्ने गरी स्ट्यान्ड बाई मोडलमा अहिले आइपुगेको छ र जतिखेर आवश्यक पर्छ त्यसलाई त्यतिखेर हामी पठाउन सक्ने गरी सक्षम भएर बसेका छौँ। आम नागरिकका विभिन्न प्रशासनमा देखिएका झन्झट झमेलाहरूलाई अन्त्य गर्नको निमित्त सचिवालयका साथीहरूलाई खटाइएको छ। विभिन्न माध्यमबाट, टेलिफोन मार्फत, इमेल मार्फत र सामाजिक सञ्जाल मार्फत आएका गुनासाहरूलाई तत्काल सम्बोधन गर्ने चुस्त व्यवस्था निरन्तर रूपमा गर्दै आएका छौँ र त्यसको निरन्तरता हामीले गरि नै रहेका छौँ। सुरुवाती चरणमा केही साथीहरूको स्वास्थ्य बिमाको कार्यक्रमलाई स्याम्पलका रूपमा अगाडि बढाइएको छ। यद्यपि त्यसलाई अझ प्रभावकारी बनाउनको निमित्त कैयौँ जटिलताहरू छन्, त्यस सम्बन्धी अध्ययन निरन्तर रूपमा गरि नै रहेको छु। यिनै कुराहरू यहाँहरूलाई बताउँछु र बीचमा यहाँहरूले जे जे कुराहरू आफ्ना कुराहरू राख्नुहुनेछ ती कुराहरूको पनि म जवाफ दिने कोसिस गर्नेछु। मेरो यहाँहरूलाई प्रस्ताव छ, मेरो यहाँहरूलाई आग्रह छ कि आजका विषयहरू आम नागरिकसँग केन्द्रित रहून्। राजनीतिक विषयवस्तुका लामा कुराकानी गर्नका लागि अन्य धेरै मञ्चहरू छन्। म राजनीतिक विषयमा कुराकानी गर्न होइन कि आफ्नो निर्वाचन क्षेत्रमा भएका कुराहरू सुन्नको निमित्त र तिनलाई समाधान गर्नको निमित्त सरकारवाला विभिन्न निकायका साथीहरूको मद्दतले यहाँ उपस्थित भएको छु। प्रश्नहरूमा राजनीतिक आग्रह पूर्वाग्रह भएनन् भने त्यो सौहार्दपूर्ण बन्नेछ, म त्यो आशा र अपेक्षा गर्न चाहन्छु। तर कुनै पनि किसिमका प्रश्नहरू आफ्नो क्षेत्रसँग, आम नागरिकको सरोकारसँग, विकास निर्माणसँग, समन्वयकर्ताको रूपमा समन्वय गर्ने भूमिकाका रूपमा कुनै पनि किसिमका प्रश्नहरू निर्वाध रूपमा यहाँहरू सोध्न सक्नुहुनेछ। त्यसमा कुनै पनि बन्देज हुने छैन। समयको पाबन्दीलाई ध्यान दिनुहोला, भूमिकाहरू कम गरिदिनुहोला र विषय केन्द्रित भएर प्रश्नहरू राख्नुहोला। र मसँग प्रश्न राख्दा जति पेचिलो भई प्रश्न राखे पनि पाइन्छ। म यहाँहरूलाई अहिले नै भन्न चाहन्छु, प्रश्नहरू असाध्यै पेचिलो हुन सकुन् ताकि ती प्रश्नहरूको डर रहोस् एउटा जनप्रतिनिधिलाई। मैले अर्को पटक सुनवाई गर्दाखेरि मेरा मतदाताहरूले मलाई सोध्ने प्रश्नहरूको जवाफ र तिनको समाधान मसँग भएन भने मैले कसरी अनुहार देखाउने होला भन्ने डर आम जनताले एउटा प्रतिनिधिलाई राख्न सक्नुपर्छ भन्ने मान्यता म राख्दछु। त्यसकारणले तपाईँका प्रश्नहरू त्यसै ढङ्गले आउनेछन् र म तिनलाई सविस्तार आफ्नो विवेकले भ्याएसम्म वस्तुनिष्ठ रहेर तथ्य र तथ्याङ्कमा केन्द्रित रहेर जवाफ दिनेछु। कुनै पनि विषयको यदि मलाई तत्काल जानकारी नभएको विषय रहेछ भने तपाईँको इमेलमा तपाईँलाई पत्र मार्फत पछि जानकारी गराउँछु, तर मिथ्याङ्कहरू दिएर आफूले नगरेका चिजलाई पनि गरेको हुँ भन्दै निमित्त आजको यो जमघटलाई दुरुपयोग गर्ने छैन, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यो तेस्रो सार्वजनिक सुनवाईमा उपस्थित भइदिनु भएकोमा म फेरि पनि धन्यवाद दिन चाहन्छु। जनताको अदालत मेरा लागि सबैभन्दा ठूलो अदालत हो। जन अदालतमा उभिनु जति महत्त्वपूर्ण कुरा एक आम मान्छेका लागि, एक सार्वजनिक मानिसका लागि, अझ जनप्रतिनिधिका लागि त्योभन्दा ठूलो कुरा केही पनि होइन। मैले जनतालाई जनार्दन मानेको छु। नेपालका जनताले जे भन्छन् त्यो आदेशलाई सिरोपर राख्दै हिँडेको छु। जनतालाई मालिक मानेको हुनाले, मैले जनतालाई मालिक मानेको हुनाले अन्य कसैका आदेशहरूलाई मैले पालना गर्दै आएको छैन। यो कुराको केही जानकारी यहाँहरूले पक्कै पनि प्राप्त गर्नुभएको छ होला। त्यसकारणले म आफ्नो मालिक जनतालाई मान्ने भएको हुनाले अझ आफ्नै क्षेत्रका जनता जसले भोट दिएर पठाउनु भएको छ, भोट मात्र दिएर पठाउनु भएको छैन, सङ्घीय संसदको सबैभन्दा बढी मत प्राप्त गर्ने एउटा जनप्रतिनिधि तपाईँले बनाउनु भएको हुनाले धन्यवाद स्वरूप जनताको यो कठघरामा उभिएको छु। आगे तपाईँको मर्जी। हस्, नमस्कार।